भाग्यमानीको विवाह दुईचोटि हुन्छ दाइ, अभाग्यको मात्रै हो क्या एकचोटि। अब नेपालमा चाहिँ इस्यु हुन्छ नि त, छोरी मान्छेले दोस्रो विवाह गर्दाखेरि कस्तो क्यारेक्टरको दुईटा विवाह गर्ने राम्रो भएको भए बुढाले छोड, मैले छोड्या बुढाको चाहिँ क्यारेक्टर सही हुने दाइ, अनि मेरो चाहिँ क्यारेक्टर लुज हुन्छ त केटा र केटा।
सोचेझैँ जिन्दगी रैनछ गायिकाले अस्ट्रेलियामा भोग्दैछिन् घरेलु हिंसा। गर्भवती अवस्थामै दोस्रो बिहे पनि धरापमा भएपछि सामाजिक सञ्जाल टिकटकको प्रयोग गरेर हारगुहार गर्दै। यस्तो लाग्छ 3 वर्ष अघि आफूले गाएको चर्चित गीत सोचेझैँ जिन्दगी रैनछ उनी आफ्नै लागि लेखेको थिए जस्तै आफ्नै विरह गाएको थिए भने नभन्दै यो गीत दुरुस्तै गायिका मधु क्षेत्रीसँग मिल्न गएको छ। यति बेला उनी चर्चित गायिका मधु क्षेत्रिलाई आफैले गाएको गीत आफ्नै लागि मिल्न गएको महसुस हुँदैछ। उनका फ्यान तथा धेरै श्रोता दर्शकले समेत त्यही टिप्पणी गर्न थालेका छन्। किनभने 6 महिना अघि साङ्गीतिकसँग सम्बन्ध विच्छेद गरेर अस्ट्रेलिया गएकी यी चर्चित गायिका मधु क्षेत्रीको दोस्रो वैवाहिक सम्बन्ध पनि धरापमा परेको छ। पतिबाट घरेलु हिंसा भोगिरहेकी उनी आफैले खुलासा गरेकी छिन्। उनी स्थायी बसोबास गर्न उद्देश्य लिएर अस्ट्रेलिया पुगेकी थिइन्। उनले 2 दिन अघि टिकटक लाइभमा आएर पतिसँग सम्बन्ध राम्रो नभएको खुलासा मात्र गरिन्। मधु अहिले गर्भवती छिन्। मधुले रूदै मध्यरात लाइभमा आएर आफूलाई पतिले कुट्ने गरेको समेत सुनाएकी छिन्। उनले आक्रोशित हुँदै भनेकी छिन्, उसको दाइले पनि पेटको बच्चा उसको भाइको होइन भन्छ रे, म देखाउँछु कसको हो। मलाई पनि उसले हरेसमेन्ट गरेको थियो। घर परिवारकै कारण आफ्नो पतिले आफूलाई हेला गरेको मधुको गुनासो छ। वर्ष दिन अघि बिहे गरेकी उनी 6 महिना अघि अस्ट्रेलिया गएकी हुन्। पहिला मधु अस्ट्रेलियामा पति सुरेश खड्कासँग बस्थिन्। अस्ट्रेलिया पुगेको 4 महिनामै आफूलाई छाडेको उनी बताएकी छिन्। अहिले अस्ट्रेलियामा सुरेशको पहिलो पत्नीबाट भएको छोरा, दाई भाउजू र दाईकी छोरी समेत छिन्। मधुकी छोरी पनि 17 वर्षकी भइसकिन्। आफ्नी छोरी राति 11 बजे घर फर्किने बेलामा पति सुरेशले लिन नगएको समेत मधुले गुनासो गरेकी छिन्। उनले गुनासो गरेकी छिन् कि मध्यराति केटाहरू हिँड्ने बाटोमा मेरी जवानी छोरी एक्लै हिँड्दै घर आउँछे, तर ऊ लिन जाँदैन। कस्तो माया नलागेको, दाइकी छोरी लिन जाँदो रहेछ, मेरो छोरीले देख्छे भनेर गाडी पनि परै राख्दो रहेछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। उनका ससुराले आफूलाई ब्लाइन्ड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको उनको गुनासो छ। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्केकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रम लिएर आमा छोरी बस्न थालेको उनको भनाइ छ। पहिलो बिहे असफल भएपछि लामो समय सिङ्गल बसेकी मधुले गत वर्ष दोस्रो बिहे गरेकी थिइन्। मधुका नयाँ श्रीमान सङ्गीतकर्मी भन्ने होइन, आफूलाई माया गर्ने स्वाभिमान भएको मधुले बताएकी थिइन्। नयाँ सम्बन्धमा औधी खुसी भएकी मधुको खुसी उनका फ्यानहरू समेत खुसी भएका थिए। उनीहरूको जोडीलाई धेरैले राम्रो पनि भन्थे। मधुले धेरै अन्तर्वार्तामा आफूहरू बीचको प्रेम सम्बन्धलाई बयान गरेर कैयौँ अन्तर्वार्तामा दिएकी थिइन्। धेरैले सोचेका पनि थिएनन् उनीहरूको सम्बन्ध छिट्टै दुर्घटनामा परिपक्व हुन्छ। त्यो खुसी धेरै दिन टिक्न नसकेको जब देखियो मधुले रूदै लाइभमा सबै कुरा सुनाएकी छिन्।